लगानी सम्मेलन भयो, अब 3 अर्ब लगानी गरेर रेल कुदाउने भयो काठमाडौँमा भनेर तलतिर कमेन्ट आउँछ, बाटो माथिको पोलमा भएको बिजुली बजाउन सकेको छैन, रेल कुदाएछ। त्यो अर्कै अर्कै कुरा हो, तर हामी जोड दिन्छौँ क्या, हामी अलिक टेक्निकल्ली हेर्छौँ है। अनि नेपालले चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभयो नि, नेपालको आफ्नै पानी जहाज प्रशान्त र हिन्द महासागरमा भनेको डाँडा डाँडा कुदाइदियौँ हामीले। हामी अगाडि पनि छौँ क्या हामी यो, त्यसले गर्दाखेरि त्यसलाई अप्ठ्यारो पनि मान्नु भएन। सेटेलाइटै नेपालको उड्छ भन्ने सोच कसको थियो होला र? सरकार जनताको सोच अनुसार नचलेकै हो मन्त्रीज्यू, जनताको सोचभन्दा अगाडि चल्थ्यो। राम्रै गर्नुभएको छ, तपाईँहरूको सामु छ, ताली बजाउनु मनले मजाउनु, हाम्रो त मन्त्री मात्रै हो। अब अलिकति थोरै म क्यारिकेचर मात्रै सुनाउँछु, धेरै समय दाइलाई पनि छैन, मलाई पनि छैन, अब तपाईँहरूलाई पनि छैन। यो समयलाई ठ्याक्कै हिसाब गर्दाखेरि अब प्रधानमन्त्रीज्यू आउनुभएको भए यहाँ के हुन्थ्यो होला त? आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। अलि ताली धेरै बजाउनुपर्छ यस्तो बेलामा। दुई तिहाईको सरकार बनेको छ, ताली बज्ने बेलामा मकैका फुल उठ्या जस्तो, त्यो पनि ओसिएको, त्यो पनि चर्केको हाँडीमा भुटेको, त्यो पनि दाउरा तल भिजेको जस्तो छ। जनतामा उत्साह अलिकति कम छ, निराश जनता खतरनाक हुन्छ भनेर त भन्यो, तर उत्साह जगाउनै सकिएन, कोसिस गरेर सकिँदैन, आफै डल्लेला जस्तो भइसक्यो। राति 12-1 बजीसम्म नसुती नसुतीकन काममा लागेको छ, खोइ तै पनि माखो परेर देखिँदैन। कहिलेकाहीँ म आफै हेर्छु, आफै हेर्दा पनि नभएको हो कि जस्तो लाग्छ। के हो के हो गर्न चाहिँ कोसिस चाहिँ भयङ्कर गरेको छ, तर अलिकति नतिजा आउन सकेका छैन। अब भन्न चाहिँ प्रधानमन्त्री अलिक बढी बोल्नुभयो भन्ने कुरा पनि छ, झापालीले कम बोल्न त सक्दै सक्दैन। अब सङ्गतमा परेपछि काभ्रेकै साथीहरू अगाडि बढिसक्नुभयो, झापाली कसरी रोकिन्छ? तर जे भए पनि वीरहरूको भूमि, विद्वान पुर्खाको भूमि, मैले बिबिसीमा गएर पनि भनिदिएको छु, हामी त विद्वानको सन्तान, जिनमै छ हाम्रो ज्ञान भन्ने कुरा, पढ्नु पर्दैन हामीलाई। तर अलिकति जागर चाहिँ कम भएर काम गर्न छोड्यौँ, त्यही भएर बिग्रिया छ। काम गर्न पनि थालौँ, देशलाई अगाडि बढाउँ। समृद्ध नेपाल, सुखी नेपाली मध्येको सुखी नेपालीमा म अगाडि बढिसकेको छु। दिनदिनै समाचार हेरेर तपाईँहरू हाँस्नुहुन्छ, तर यतिले मात्रै पुग्दैन, अब समृद्ध बनाउनु पर्छ। तपाईँले पनि पाखुरा बजार्ने हो, हामीले पनि दिमाग चलाउने हो। जय होस्, जय नेपाल। ताली बजाउनुपर्छ सिद्धियो भनेर। यो गर्ने काम त एकतिरबाट मात्रै हुँदैन क्या, तपाईँ हामी यहाँ आफू चाहिँ नगर्ने अनि अल्छी गरेर हुन्छ? यो कर तिरे जस्तै हो ताली बजाउने भने चाहिँ पर्छ, त्यो जिम्मेवारी हो। अब आउँदै हुनुहुन्छ सत्तारूढ दलका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड। म निश्चित रूपमा नेपाली जनताको विशेषता यो हो कि जानेपछि खुरुखुरु गर्छन्। पहिले थाहा भएन ताली नि पड्काएन, त्यसपछि पड्काएको पड्काइ। राम्रो छ, तर हामीले हेर्दा पनि कहिलेकाहीँ यस्तो लाग्छ कि ट्युनिङ मिल्न सकेन। हुन त पहिले हामी दुईटा क्लबमा खेलेका खेलाडी जस्ता पनि थियौँ, एउटा र अर्काको टेक्निकै नमिल्ने, पास दिँदाखेरि पनि पास दिएको हो कि हिर्काएको हो थाहा नहुने। अब अहिले एकै ठाउँमा आइयो, यसो हेर्दा पनि मायाले हेर्या हो कि रिसले हेर्या हो कन्फ्युज हुन्छौँ, किनभने पहिले त्यही खालको वातावरण थियो। पुलुक्क हेर्दा पनि पहिलेको तरिकाले हेरेको कि अहिलेको तरिकाले हेरेको भन्ने कन्फ्युज हुन्छ। भएपछि हल्का अलिकति ब्यालेन्स चाहिँ त्यो मोटरसाइकल चलाउँदा पनि क्लच र ब्रेकको ब्यालेन्स मिलेन भने अप्ठ्यारो हुन्छ भन्छन्। हाम्रो पनि यहाँ अलिकति म देब्रेतिर क्लच, ओलीजी दाहिनेतिर ब्रेक, यो कसरी के के मिल्या छैन कि जस्तो पनि लाग्छ। तर त्यो सबै मिलाएर भुइँयै कुदाउने हो, 4 नम्बर गियरमै स्टार्ट हानेर पिकअप लिएपछि सनन्नै जान्छ, देश अगाडि बढ्छ भन्ने हाम्रो ठम्याइ चाहिँ सायद हुन्छ नै होला। धन्यवाद। अब आउँदै हुनुहुन्छ विपक्षी दलका नेता शेरबहादुर देउवा।
भलाइ बाबा, भोट नपड्काए पनि ताली त पड्काए हुन्छ नि भलाइ। मिलेर गरेर फराको छ त भलाइ। अब पऱ्यो पिँढीमा आएपछि के भन्नु भने चाहिँ राम्रो भन्नु त पनि भलाइ। मनमा त छ नि बाबा, राम्रै छ, गरा छ, गोकुल बास्कोटाजीले पनि राम्रै गर्नु भएको छ भलाइ, राम्रो।
वडा अध्यक्षहरू पनि लक्का जवान देखि लिएर अनुभवीसम्म हुनुहुन्छ। यो धुलिखेलको चाहिँ बडो राम्रो विशेषता यो हो। पर्यटकीय क्षेत्र धेरै चिजहरू बनाउनु भएको छ। यहाँहरूले पानी सकेसम्म उमालेरै खानुहोला, टोयलेट जाँदाखेरि टोयलेट गइसकेपछि हात धुनुहोला। यो दुश्मन भन्ने जति सानो भयो त्यति डेन्जर हुँदो रहेछ। बाघ आउने हो भने यसो खोर बनाइदिए भयो, मलसाप्रोबाट जोगाउनको लागि टाटी नै लाउनु पर्यो। उडुस आउने हो भने झन् डेन्जर। जुम्रा पऱ्यो भने त यहीँ छिर्या हुन्छ, भेटिँदैन खोज्दा। अब जुम्रामा ए गर्नुभएको छ, जुम्रा त देखिन्छ बरु, कीटाणु भन्ने चिज त यहाँ नङभित्र लुकेर बसिन्छ, देखिँदैन। यहाँ आएर भात खाने बेलामा त ऊ पनि भात खान्छु नि भनेर निक्लिया हुन्छ, क्वाप्प मुखमा गयो, भित्र गएर झाड पखाला। त्यसैले स्वास्थ्यमा पनि ध्यान दिनु होला, ख्याल गरिदिनु होला। अब देशभित्र यो उत्पादकत्वको क्षेत्र पनि हो। अब मन्त्रीजी हुनुहुन्छ, हुन त सञ्चार मन्त्रीजी हुनुहुन्छ, माग्दाखेरि जनताले सबै थोक माग्छ, हामीले त सब थोक दिने भनेर भोट हाले हो भन्ने हो। यो कृषिमा पनि अलि धेरै आधुनिकीकरणलाई ध्यान पुर्याएर नै अगाडि बढाइदिनु होला। बडो गाह्रो हुँदो रहेछ दाइ, विदेश गयो केटाहरू टेन्सन। म पनि यसो घुमेर आउँछु कि, पहिले पहिले त गाह्रो मात्रै हुन्थ्यो, आजभोलि त टेन्सन पनि हुँदो रहेछ। कारण के भन्दा त्यो छक्का पन्जा भन्ने फिल्म, त्यो छक्का पन्जा फिल्म हेरेर नेपालमा मान्छे हाँस्दा रहेछन्, विदेशमा रुँदा रहेछन्। यहाँ हेर्नेले वाह माग्ने बुढाले क्या हँसायो भन्छ, विदेशमा बस्नेहरूले दीपक राजगिरीले क्या रुवायो। टेन्सन हो। फलानाको भिसा लाग्यो अरे भनेपछि तम्रा हामी छोड्न आयौँ भनेर मोटरसाइकल लिएर भाट्ट ल्यायो।
मेमोरी फुल।
अलि परतिर पुगेपछि दाइ मेरो घर पनि हेरिदिनु है भन्छ, तम्रा चिन्ता नै हाम्रा चिन्ता भन्छ।
अन गर्न पहिला, अन गर्न पहिला, अन गर्न।
अलि पछि त तम्रा बुढी नै हाम्रा बुढी।
किन अफ गर्दा त? मेमोरी फुल हो र?
यो फेसबुकको कानुन केही ल्याइदिनु भए हुन्थ्यो मन्त्रीज्यू। तपाईँहरूले त गाली मात्रै खानुभएको छ, मान्छे झुन्डेर मरेका छन् फेसबुकका कारणले।
अब खिच्न मिल्छ तर लो रेजुलेसनमा मात्र हुन्छ।
तर त्यसले अर्को एउटा चाहिँ के हुँदो रहेछ, उता ड्युटी डबल ड्युटी गर्ने। पहिले चाहिँ पैसा कमाउने मात्रै हुन्थ्यो, आजभोलि जोगाउने पनि ड्युटी। बिहानै उठेर गयो अफिस गयो, 1.5-2 घन्टा काम गरेर सक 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 शङ्का। अनि फोन गर्छ घरमा बुढीलाई, ओए बुढी कहाँ हो? घरमै छु। भिडियो खोल। मुखले भनेर मात्रै भएन, भिडियो खोलेर देखाउनु पनि भयो। भिडियो खोल, भिडियो खोल भनेपछि यसरी ए हो रहेछ घरमै रहेछ, ल राम्रो, बाबु स्कुल जान लागेछ, ल राम्रो है, राम्रोसँग। अलि एकछिन काम गर्छ, 1.5-2 घन्टा काम गर्छ, सक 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 शङ्का। फेरि फोन गर, ओए बुढी कहाँ हो? काकाको घरमा आएको छु नुन पैँचो लिन। भिडियो खोल। फेरि भिडियो खोल, ए हो रहेछ काकाको फोटोमा धुलो लागेको छ, त्यो धुलो पुस्नु भन्नु राम्रो हुँदैन, धुलो लाग्यो नि। ल राम्रोसँग मिठो तरकारी पकाएर खानु, अनि मलाई पनि अलिकति म्यासेन्जरमा पठाइदेऊ है। जान्छ तरकारी म्यासेन्जरमा भन्छ भन्न चाहिँ। अलि फेरि एक दुई एकछिन काम गर्छ, सक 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 शङ्का। फेरि कहाँ बुढी? यहाँ बनेपा आएको छु हौ, यहाँ सपिङ गर्नलाई। भिडियो खोल। यस्तो हेरेपछि ए पल्लो घरकी साइली दिदी पनि रहेछन्, ल राम्रो हो राम्रो, लभ you अरे त्यो उहाँको उहाँ यहाँ के काम, बिच्क्याउने मात्रै। अनि फेरि एकछिन अब फेरि काम गर्छ, फेरि सक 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 शङ्का। फेरि फोन गर, ओइ बुढी कहाँ छेस? टोइलेटमा छु। के भन्ने आज टेन्सन। त्यसैले देशबाट विदेश युवाहरू गएर मात्रै देशको उन्नति भइहाल्दो रहेनछ। देशभित्रै काम गर्ने वातावरण होस्। काभ्रे त अझ तरकारी सरकारी काठमाडौँ पाल्नु भएको छ, एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला। अक्षय तृतीयामा मात्रै अरूतिरका मान्छेले अरूलाई खुवाउँछन्, तपाईँहरूले वर्षभरि खुवाउनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति कुरा सुन्नुभयो। यसपछि फेरि अर्को चरण पनि आउनु पर्ला कि जस्तो पनि छ। र यहाँहरूको बिचमा एकछिन यो रमाइलोलाई यसै राखौँ र मन्त्रीज्यूका पनि अब सारगर्भित कामहरू देखिहाल्यो। मन्तव्य त नराख्नु भए पनि हुन्छ, कामै देखिसकेको छ त। अनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला, नमस्कार।